कचनकवलबाट सुरु भएको यात्रा तर भ्लगिङ चाहिँ काकरभिट्टाबाट सुरु हुन्छ। तपाईहरूले टाइटल र थम्बनेलबाट थाहा पाइसक्नु भयो होला हाम्रो यात्रा कहाँसम्म हुँदैछ भनेर।
पर्छ होला।
पर्छ पर्छ पर्छ, मलाई पैसा चाहियो।
मिठो
मासु होइन, मासु होइन, मिथुन।
हुन लागेछ अरे अब के हुन लागेछ अरे?
नमस्ते, स्वागत छ स्वयं राई युट्युब च्यानलमा।
हेलो, कहाँ जानुभएको?
कति बज्यो? कति बज्यो?
कहाँ जानुभएको?
10 बज्यो ठ्याक्क 10 बज्यो।
10 बज्यो।
मास्क खोलेर हेर्देऊ न, मास्क खेल्देऊ न।
यता छ
आमामामामा, त्यो त अब सकिँदैन नि। ब्युटिफुलनेसले त अनि सिमाना गर्ने अनि।
मार्के लाग्यो ल, मार्के लाग्यो।
ल जाउँ हामी। ला ला ला, कहाँनिर हो जानु हामी? बस लाग्ने चाहिँ कहाँबाट भयो?
बस लाने
बस चाहिँ कहाँबाट लाग्छ? Smile please. ल, काँकरभिट्टा आइपुग्यो।
ला।
ल
ला के गरेको?
किन राख्नु होला? एकछिन यहाँ राख्नु है भदै, के यता राखिदिउँ ल।
भक्ला सिक्लै। हजुर, यहाँ राख्नु हो।
अहिले आउँछु।
के भयो? What's happen?
हामी यता उयोबाट आउँछौँ ल,
पैसा साट्ने
हजुर, पैसा
टोइलेटबाट आउँछ, यता वासरुमबाट आउँछ कि।
टोइलेट यता छ, टोइलेट साट्नु छ।
त्यसो हराउन
पैसा साट्नु त साट्नु छ है।
यताबाट जानु, उनीहरू बस्नु नि त, एकजना बस्नु। कति लानु?
कसरी के उयो त काट्नु हुँदैन नि होइन?
काटिन्छ नकाटे चाहिँ तिमीलाई बराबर हुन्छ।
के कति कति दिन्छ?
610 पाउँछ 1000को।
हजुर
625 पुरा पैसा हुन्छ होइन, 15 रुपियाँ काटिन्छ। हामीले 30मा किन्छौँ, 1630 गरेर त्यो 8 रुपियाँ 625 हुन्छ पुरा पैसा।
सुन्ने, हजारको कति भयो?
नेपाली 8000को मैले कति पाउँछु
तिमीले 5000 भारू नै लैजाऊ, 200 फाल्टु देऊ न।
होइन, कति भन्यो?
हो? त्यस्तो हो?
610ले 200 हुन्छ,
610ले
ए
200 हुन्छ। हिसाब गर्नु नि आफै, मोबाइल थिच्न आइहाल्छ।
हजारको 600 पायो, 610।
600 पाएन, 610 पायो। 600 पायो भने त थुप्रो लाग्छ नि, 300 कति हुन्छ, 320 रुपियाँ हुन्छ। अहिले त किन्छौँ 1630मा, तिम्रो तपाईँको यो
ल दिनु न त
ए एकछिन ल।
उब्रेर आयो भने
क्यामराम्यान। के हो?
होइन, नेहरू साट्नु आँटेको भन्दैले
त्यही हो होइन।
हजुर,
नेहरू कति हो?
ए तपाईँसँग भारू छ भने त थपेर पाउनुहुन्छ नि।
भारू होइन कि, नेहरू साट्यो भने कति दिन्छ भन्यो?
ए र त 5को 8 हुन्छ पुरा पैसा, अरू फाल्टु 200 दिनु न।
ए कहाँ अन्त त्यसो त अन्त?
अनि त्यो त त्यही त्यही हो, कहीँ हो।
होइन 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 होइन
अनि त्यो त त्यही त्यही हो, कहीँ हो।
ओके।
होइन होइन,
सबै कुरा बुझ्नु न अरूलाई पनि, मैले भत्तै भनेको रहेछु नि।
ए त्यसो त के फाइदा भयो? नोक्सान पऱ्यो त।
अरे हामी चाहिँ अनि तपाईँलाई त्यत्तिकै बस्छौँ त यहाँ। अरे हामी चाहिँ अनि तपाईँलाई त्यत्तिकै बस्छौँ त यहाँ।
1000, 2।
पैसा त सक्कली नै हो नि।
तपाईँलाई डुप्लिकेट लिएर चाहिँ यहाँ बसेर भयो त भाइ, तपाईँलाई डुप्लिकेट लिएर चाहिँ यहाँ बसेर भयो त भाइ। एक दिनको गर्ने होइन, अब जहिलेको।
कति पायो हामीले?
1 2 3 4 5 6 7।
8000 र 200 दिनुपर्छ क्या उसले। यो पुरा पैसा चाहिँ 8000 हो।
200 फेरि
जहिले पनि सम्झिनु, 10को 16 हुन्छ, 5को 8 हुन्छ, अनि फाल्टु चाहिन्छ के।
एक्स्ट्रा हामीले दिनु तपाईँलाई।
अनि नदिए चाहिँ नि हामी यत्तिकै बस्छौँ त के भन्नुभएको?
ए
अनि नदिए चाहिँ नि हामी यत्तिकै बस्छौँ त के भन्नुभएको?
त्यो त के फाइदा भयो त अन्त?
यो तपाईँ भएर यो 1000 लिएर आउनु, हामी थपेर दिन्छौँ 1630 त त्यसरी फाइदा हुन्छ।
ए होइन होइन होइन,
10 रुपियाँ आउँछ यहाँ, 8 रुपियाँ नेपाली आउँछ जम्मा।
ए फाइदा छैन त्यसो भए त।
यस
मैले त भनेको तपाईँलाई कति हाल्थ्यो होइन, यसको चाहिँ हामीले दिनु नपर्ने भनेको नि त।
बहिनीले भ्लग बनाएको होला नि होइन?
हजुर,
ए भाइले बुझिसक्यो, तपाईँले बुझ्नु 100को 600 लाने खालको मान्छे हुँदो रहेछ तपाईँ, त्यसरी चाहिँ दिनु
कति दिनु पऱ्यो? सोच्नु पऱ्यो नि त। यसको त तपाईँ यो पायो नि हामीले, यो फेरि एक्स्ट्रा दिनु पऱ्यो नि तपाईँलाई।
अनि नदिए चाहिँ हामी यतिकै तपाईँलाई सेवा गर्न बस्नु त, किनेर पैसा घरबारी बेचेर बस्नु त आउँछ कम्ती।
200को अलिक कम्ती गर्नु, अलिक कम्ती गरिदिनु।
ऊ जानु टोइलेट हुन्थ्यो अहिले सोध्नु, उहाँ पिसा फेर्न जाँदा आएर अहिले।
अहिले आउँछ हामी ल, फेरि यहीँ आउँछ है।
ल ल सोध्दै सोध्दै जानु सबैलाई।
तपाईँ 200 फर्काउनुपर्छ फेरि, 200 फर्काउनु
ल लु जाँदै 5000 भाडा लाँदा कति दिनुपर्छ एक्स्ट्रा भन्नु जानु।
1 2 3
कतिले दिएको?
8000 त भयो, 610ले दिएको हौ।
अनि 610 भन्दा के खोज्नु त?
कोही के एकछिन ल, तपाईँ सोध्दै जानु, मसँग 8000 नेपाली छ, अनि 5000 कति दिनु भन्दै सबैलाई सोध्नु।
ल, सोध्छ ल।
ल हुन्छ हुन्छ,
610ले ठिकै भयो बाबु, 600ले मात्रै पनि दिँदैछ।
ठिकै हो होइन? अँ
610ले ठिकै भयो।
ठिकै हो, ठिकै हो, ठिकै हो।
अँ 600ले मात्रै दिँदैछ पैसा है, ठिकै हो।
ए ल हुन्छ,
600 दियो भने राजी भएर लाने, ब्याङ्कमा त्यही भाउ छ।
कति कति
हजुर
तिमीहरूलाई ब्याङ्कको भाउ नदिया लाँदैन, मेरो त न तिमीहरू न उनीहरू, तिमीहरू बरु मजाले उला।
ए
अन्त के गर्नु, खाजा पारी खाउँ होला है,
ल हुन्छ। हजुर पारी
खाजा पारी खाउँ होला है। जाउँ तपाईँ कहाँ जानुहुन्छ?
अँ।
काँकरभिट्टा आइपुग्यो।
कहाँ भित्र?
अब यहाँदेखि पनि अझै भित्र जान्छ कि के हुन्छ अरे?
अँ भित्रै जान्छ।
भित्रै जान्छ होइन? बोर्डर इलाका
के गरेको गाडी?
चट्टसँगले गाडी बसेको धेरै भएछ कि, अप्ठ्यारो अप्ठ्यारो फिल हुँदो रहेछ।
अँ गाडीमा त हो त है, लाइटिङ गाडी
टाउको दुखिहाल्छ मलाई त गाडीमा हिजो आज त बाइकमा मात्रै हिँड्ने बानी भएछ कि गाडीमा, त्यही भएर टाउको दुखिहाल्छ।
है, मजाले छोप्नुपर्छ गाडीमा त अन्त है। पानी त यहीँ
यहीँदेखि नै चाहिँ पहिले त भित्रसम्म जान्छ जस्तो लाग्यो।
स्ट्यान्ड
ए
ल, सिक्किम स्ट्यान्ड ल।
ल हाम्रो भाडा यता
10 रुपियाँ गोटा कति हो यहाँबाट? के 30 रुपियाँ भन्छ नेहरू 30 रुपियाँ।
हजुर नेपाली कति हो? 60 रुपियाँ।
20 रुपियाँ गोटा गरिदिनु ल, 20 रुपियाँ।
ला हो, मसँग खुजुरै छैन फेरि।
त्यहाँबाट यहाँ एकदम टाढो, यहाँ नेहरू 20 रुपियाँ आउँदैछ यहाँबाट त्यहाँ।
ल फेरि ठाउँको ठाउँ अर्को अटो रिक्सा चेन्ज भइसक्यो हाम्रो। अहिले त यस्तो पनि सिस्टम रहेछ त, कोरोना पछाडि त डरलाग्दो रुल्सहरू पो थपिएको रहेछ त। अनि लगेजहरू त पुरै स्क्यान हानिदिइहाल्दो रहेछ। ब्याग सेक पर्दैन यो, यस्तो चाहिँ पर्दैन नि, सानो सानो चाहिँ पर्दैन।
पर्दैन
ल त्यसरी स्क्यानहरू पनि हुँदो रहेछ यहाँनिर। सशस्त्र सीमा बल हेल्प डेस्क भनेपछि यहाँ आएर चाहिँ तपाईँको स्क्यान गरिसकेपछि मात्रै जानु पाइयो। त्यसमा अब के के एलाउड छैन होइन, त्यो नभएको कुराहरू छ भने त फेरि लगेज सगेज खोलिदिन्छ होला नि होइन?
खोल्छ नि।
ठिक रहेछ हाम्रो, एकदम फिट एन्ड फाइन।
के छ त्यो जुत्ता मात्रै
ल thank you so much. ल यतिको सेक्युरिटी टाइट चाहिँ हुनैपर्छ, हुनु चाहिँ राम्रो हो। पानी ट्याङ्की र बागडोग्रा, बागडोग्रा उता पानी ट्याङ्की माथि देखाइदिइरहेको छ त, अनि उडेर जाने हो कि
अस्ति भन्दैछ
कुसुमीको चाहिँ अलमोस्ट डन भइसकेको छ, हाम्रो चाहिँ भर्खर स्टार्टिङ हुँदैछ।
चाउमिन खुवाइछ,
कुसाइको चाउमिन तिनजनाले तिनवटा आइटम अर्डर गरेको चाहिँ तपाईँले, एकजनाको चाहिँ अलिक चिलिम चेट गरेर बसेर चिलिम चेट हानेर बसिरहनु भयो।
भेज चाउमिन। एकजनाले सकिसकेको छ त भएन।
पानी ट्याङ्की बस पार्कमा खाजा नास्ता गरिसकेपछि हाम्रो यात्रा पुनः सुरु हुन्छ।
के के भन्ने ठाउँमा आइपुग्यो अलिकति ब्रेकको लागि। वासरुमको व्यवस्था त यहाँनिर चाहिँ रहेछ वासरुम गर्नुको लागि, बट
अच्छा
कपाल हेरौँ न आम्मा। अघि त म गाडी भिडियो गर्नु अल्छी लागेर
त्यो माथिको छ
ज्या वासरुम गर्ने तिमी? ओहो एकछिन पर्ख ल। के यो टिस्टा खोला हो? यो टिस्टा खोला है।
टिस्टा, टिस्टा यो
गीत के पो थियो, के पो रहेछ त, तर साह्रो डट्टी ठाउँ रहेछ यार। आफ्टर the long ride पछाडि ब्रेक पछाडि खानपिनमा पूर्ण स्वागत छ होइन त।
29 माइलमा आइपुग्यो। अब सुरुवात चाहिँ खोर्सानीबाटै गर्नुपर्छ होला यहाँ।
तर यो खोर्सानी र प्याज चाहिँ अनलिमिटेड
अनलिमिटेड।
रहेछ सुविधा होइन। अचम्म देखेँ यार यो कुरा चाहिँ मैले। एक डाली नै लाएर राखिदिनु भयो
होइन, कसले त खाने त्यो
अचार। अब खाना पनि खाएर टेस्ट गरौँ होइन। के ठाउँ पो भन्छ अरे पिकनिकलाई?
29 माइल, 29 माइल,
29 माइल, 29 माइल
टिस्टा, 29 माइल।
टिस्टाको 29 माइल स्टेसनको खाना।
पैसा काट्दैन आउनु।
Last call 81 correct. Single 9 correct.
Rhenock बजार आयो।
38 correct. 52 correct.
के हुँदैछ अरे यो चाहिँ?
62 correct. 71 correct. And 83 is correct. Quick 7. अरू कोही हुनुहुन्छ? र छैन भने हजुर घाटबाट 81 नम्बर सङ्ख्याले क्विक 7 चाँडै बिदा मागेर गइसक्नु भएको छ। प्रतीक्षा सास्नुहोस्। तिनवटा लाइन, फोर कर्नर, सातो फ्लास लाइन। Last call 81 is followed by 4 and 2, 42, चाँडै गरी 42।
Rhenock बजार त आइयो, अब कता गइयो भने जस्तो नि। ब्युटिफुल।
ठाउँमा आइपुग्यो, रात पनि पऱ्यो, टक्कै रात पऱ्यो।
रात पनि पऱ्यो है फेरि। ब्युटिफुल।
मलाई यहाँ खान इच्छा
कश्मीरहरूको घर आइपुग्यो त। अब जाउँ होला। ल एनिवे गाइज, आज जसोतसो आइपुग्यो सिक्किम, कश्मीरहरूको गाउँ, कश्मीरको घर होइन। अब भोलि बाँकी कुराहरू म भोलि देखाउँछु, आजलाई यति नै होला सायद। रात पनि परिसक्यो, अब गोप्रोले अलिकति क्वालिटी पनि खास राम्रो दिँदैन कि नाइटको चाहिँ। अब बाँकी फुटेजहरू भोलि गाइज। अन्धकार लाइट बाल।
ड्रम पनि त्यही हो टुरिस्ट अस्ति अस्ति गयो भएको हो।
होइन, उनीहरू पुऱ्याएर अर्को लिएर
ए कहाँ चाहिँ छोडिराख्यो
उता रेसी बनाउनु।
ए रेसीमा
तपाईँ यहीँ हुनुहुन्छ कि अहिले?
रङ्लीसम्मको टुर हुँदैछ अहिले चाहिँ हाम्रो होइन।
नानीले गर्दा कि
जस्ट
गएको थियो नि, त्यो अस्ति पनि यहाँ पुग्थ्यो, यताबाट आएको भए यताको बाटो।
हजुर त्यताबाट आएको भए। ए
जानुपर्ने त उम्रै होइन अन्त?
जानु भने हो कि म स्कुल यता स्कुल बारी दाजुकोमा बस्नु पऱ्यो भनेको नि, डिसेम्बरतिर चाहिँ मनाउनु पऱ्यो भनेको नि, जानु त उतै जानु पर्थ्यो।
ए हजुर हजुर हजुर।
भोलिदेखि चाहिँ नयाँ साल भयो त है।
घरमै घरमै चिकाउने
होइन,
नयाँ सालमा के गर्ने?
फ्यामिलीसँग है।
त्यो यताउता झ्याउडे पहिलाको पहिला हो।
पहिला जति गरे गरे
हजुर,
ह्याप्पी न्यु इयर सबैलाई
हो नि हो, हामी
एडभान्स
एडभान्स
नै ठुलो हो भइगयो त, फ्यामिली यताउता
एक दिन यसो है।
ह्याप्पी न्यु इयर।
एक दुईजना भइहाल्छ नि, त्यतिकै है।
आयो भने
गर्नुहोस् न होला
पोहोर साल
गर्नै पर्छ मान्छे।
आमा
घर फर्किँदाखेरि त एक साल बाद पो हुने रहेछ त मेरो त
अर्को पनि अँगालो मार्नुहुन्छ, अर्को पनि आउँछ, के कमी
अर्को पनि
है।
मान्छेको,
रमाइलो भइहाल्छ नि।
नेपाल पुग्दाखेरि त एक वर्षमा पुगे जस्तो पो हुने रहेछ त, फिल लाग्छ।
रमाइलो भइहाल्छ नि, त्यसै रमाइलो
रिनोकमा 2 दिनको बसाइपछि हामी लाग्छौँ रङ्गोली बजारतर्फ, जहाँ हामी अङ्ग्रेजी नयाँ साल सेलिब्रेसन गर्नेछौँ, जुन मेरो जीवनको पहिलो अनुभव हुनेछ।
रङ्गोली आइपुग्यो हामी है। यहाँदेखि हामी केमा जान्छौँ अब चाहिँ? यहाँदेखि केमा अब कति हो हाम्रो गन्तव्य?
हिँड्दै
अब माथि यस्तो माथि पनि जानु हिँडेर
हिँड्दै हो? ओ my God, गाह्रो छ गाह्रो छ त्यसो भने त। ल अलिकति हिँड्नुपर्ने अवस्था आयो साथीहरू। यो पक्रिने हो, क्यामेराम्यान बन्ने हो तिमी। ल रङ्गोलीमा अब हाम्रो पुसाइको साथीको घरसम्म पुग्नुपर्ने।
साथी होइन नि बे, दादा।
ए सरी दादाको घरमा
तपाईँ सक्छ
एडिट गरिहाल्छु म यसलाई। हाम्रो पुसाइको दादाको घरमा
साथी साथी भन्नु
जानु बाई मिस्टेक होइन। अब भेजिटेबल ठाउँको बारेमा डिस्क्राइब गरिदिउँ न त। रङ्गोली बजार है, कस्तो लाग्छ त?
मलाई यो बजार राम्रो, पुरा राम्रो लाग्छ।
राम्रो लाग्छ।
कमसेकम त्यो रिनकहरू भन्दा त राम्रो।
कति आउँछ तिमी यो बजारमा? यहाँ विकली आउँछ कि मन्थ, एक वान मन्थमा कतिचोटि आउने गर्छ यो?
मात्रै है
वान मन्थमा त 2 विक्स होला नि।
कति टाइम आउनु पर्ने हुन्छ यो बजार?
कुनै त्यति धेरै त होइन,
आउँदैन?
2 विक्स चाहिँ होला।
रिन्तामको केटाहरूले एउटै छैन, एउटै छैन त।
एसके सिक्किम
ल पक्का ल नाथाङमा छ है।
त्यो कहाँ छैन।
भ्लग हुन्छ।
ब्लग रङली आइपुग्यो। यहाँ एउटा पोटर या भारी बोक्ने मान्छे खोज्नु बोलाउँछ भयो त्यहाँ त।
Very good.
आज यतै बास बसाइ उकालो हो। यो माथिमा डाँडा माथि हो, हिँड्नुपर्ने, पुग्नुपर्छ माथि हो।
रमेश होइन?
माथि पो हो
यो यता हो नि, यो छ नि डाँडा, यहाँबाट सर्टकट छ कि माथि जानुपर्छ
गाडीमा त हिँडेर होइन होला, हिँडेर
हिँडेर। यो सर्टकट हिँडेर,
उकालो।
गाडी त आधी माथि गोलाइमा पुग्छ कि, तर हिँडेर छिटो हो।
ए हेलो,
हामी जानुपर्ने चाहिँ यो बिल्डिङदेखि पछाडिको पहाड चढेर जानुपर्ने भन्ने जस्तो कुराहरू बुझिँदैछ।
त्यही हिजो गरेको।
एक्ज्याक्टली don't know होइन। सो अगाडिको भिडियोमा जुन खालको किसिमको पहाडहरू चढेको थियौँ त्योभन्दा अलिकति हेभी किसिमको होला जस्तो सायद, मेबी।
रङले आउने बित्तिकै रिन्तामको एउटा मान्छे त मैले देख्छु देख्छु।
तर इन्जोय गर्ने गरिरहेछौँ हामी। बाई the way रहेछ यहाँनिर यात्रा भर्खर मात्र सुरु हुँदैछ हाम्रो। उकालो कति मिनट लाग्छ होला पुसै?
भयो आधी घन्टा
हजुर आधी घन्टा जस्तो लाग्छ। ए निकै लामो रहेछ त,
हिँडेर त नजिक हो कि,
भर्खर सुरु मात्र गरिँदैछ भनेपछि।
10-15 मिनट लाग्छ कि हिँड्नेलाई त।
हजुर
हामी त बानी छैन, गरिहाल्छ पुरा। यहाँ त अन्त लखर्के नाच्ने ठाउँ
ओहो कछुवाको चालमै हुने रहेछ। जस्ट 2 मिनट मात्र हुँदैछ त हाम्रो त।
यस्तो
हालत पम्चर भयो जस्तो छ हाम्रो त।
यस्तो घुमाउनु, यस्तो घुमाउँदा हुन्थ्यो नि यहाँ त है।
हजुर
यस्तो हो, यस्तो यस्तो ट्याक्क माथि बस्नु।
हेट गाह्रो गाह्रो मान्छेहरू, यहाँको मान्छेहरू फिट एन्ड फाइन हुनुको कारण यस्तै होला नि त होइन।
त्यही
कालो रालो गरिबस्दाखेरि त एक्सर्साइज पनि गर्नु पर्दैन नि, हिँडेर एक्सर्साइज भइहाल्छ होइन।
पर्दैन नि,
म चाहिँ बस्नुपर्ने रहेछ, अनि लाइनमा आउँथ्यो, मेरो फिजिकल स्ट्रक्चर नै फेरिन्थ्यो होला एक महिना दुई महिना जस्तो बस्यो भने त पुरै चेन्ज नि, उकालो ओह्रालो।
चेन्ज हुन्छ नि माथि हुन्छ।
कहाँ पुगिसक्नु भयो हाम्रो? आमामा,
खालै उकालो छ
त्यहाँ तलबाट चाहिँ आएको हामी भनेपछि।
यस्तो घुमाउरो भन्ने बाटो तेर्सो भन्थ्यो क्या। यहाँ त पुरा उकालो भयो नि है, हेर्नु यहाँ त अन्त
हजुर हो नि त, क्वाइट हान्नु पनि नमिल्ने होइन, क्विट हान्नु पनि नमिल्ने, जानै पर्ने छ फेरि। यहाँ बसेर त कामै छैन। यहाँ चाहिँ अलिकति सम्म रहेछ है, अलिकति चाहिँ
अलिकति तलबाट थाकेर आयो भनेर
रेस्ट गर भनेर यत्तिको चाहिँ विचार गर्नुभएको रहेछ जसले बनाउनु भयो यो बाटो। उहाँलाई धन्यवाद धेरै धेरै। ल अझै हामी कति पर्सेन्ट आइपुग्यौँ अब? आधी, अझै आधी बाँकी छ भने चाहिँ 50% मात्रै आइछौँ। कसम पर बसिरहेछ। सरी दादा,
बालिरहेको छ कुकुर यहाँ हेर्नु, तपाईँहरू भन्नु।
सरी दादा, टाइसन अपुइ सलाम तपाईँलाई। कस्तो डर लाग्दा। हामी आइपुगेको हो भनेर लास्ट उकालो रहेछ है। अरे
अनि
गीत आउने
ल फायर क्याम्पिङ हुँदैछ आज
म त क्याम्पिङ हुँदैछ हजुर, पुस्ता यहाँ चाहिँ
लास्ट डिसेम्बरमा
पुसैहरूको घरमा, निनी पुसैको घरमा। यता दुईजनाले हाम्रो बहिनीहरूले नाच्छ कि भनेको भएन नि, अब हाम्रो आफ्नै सुरु भयो यहाँनिर।
एकछिन यो गीत
ल आज लास्ट डिसेम्बरमा दाजुको घरमा आएको छु हामी।
पुसैँ पनि
लास्ट डिसेम्बर यसो क्याम्प फायर हल्का अब यसो रमाइलो गर्दैछु।
रमाइलो भइरहेछ।
अब 12 त बजाउनु पऱ्यो नयाँ वर्षको लागि, वेटिङ गर्दैछु, हेरौँ न अब।
ह्याप्पी न्यु इयर
मैले सोचेको जस्तै क्याम्पिङ भइरहेछ आज चाहिँ।
ह्याप्पी न्यु इयर हामी सेलिब्रेसन।
यस्तो खालको मलाई नि डाँडा पारीको डाँडा हेर्दै गर्नु मन लागिरहेको थियो, आज पुरा भयो यहाँ
बिजुलीहरू बलिरहेको छ है।
बेलुका त देख्दैन नि त, बेलुका
पुसैको घरमा आज।
यहाँ छ हाम्रै आमा, यहाँ छ आमै, यहाँ ड्रिङ्क्सहरू हुँदैछ।
देख्छ कि बिहान त देख्दैन नि। यहाँ छ है हाम्रो यो।
अबे
आमा फेरि प्योर साधु साधु रहेछ त।
आमा त फेरि साधु, बदल मात्रै डाँठा
म त खाने पिउँदिनँ है, म देखाएको मात्रै हो है, म त देखाउने मात्रै हो,
चिया, माउन्टेन चिया
देखाएको मात्रै हो, खाँदैन भाउजूले पनि खाँदैन।
देखाउने हामी कसरी खाने,
म त पिउँदैन।
जिब्रोले नछुई मिल्छ अरे भाउजूले,
कोही खाने कोही खाने होइन, त्यो सो पिस मात्रै हो, सो पिसको लागि मात्रै राखेको भनेको।
देखाएको मात्रै हो।
ल
यो चाहिँ खसीको मासु, खसीको।
मटन फेरि
मटन हो, नानीहरूलाई दिनु पऱ्यो मटन, अलिअलि मटन पाकेन हौ राम्रो।
मटन
नानी पक्र त। यो दुईजनाले अघि खाएको देखेँ कि अलिक खान्छ जस्तो लाग्यो नि
What is this?
खै जानुपर्छ त।
मलाई। अलि हड्डी नभए नभए दिनु पऱ्यो। लु खाना यसमा गानुपर्छ
खाइदियो खाइदियो।
हुन्छ, खाएको छ।
Nice.
यहाँ त चाहिँ नेपालबाट डान्स गर्ने ल्याएको दुईजना।
नाइस। डान्सरहरू मगाएर लिएको कामै दिएन होइन,
कामै भएको छैन,
डान्स मात्रै बेसी, खाना मात्रै खोज्दैछ भयो नेपालमा।
अब चाहिँ डान्स राम्रो भयो नि। डान्स भन्दा पनि बेसी त खानु
डान्सभन्दा
दुईजना
खोज्यो।
बेसी
डान्सर ल्याएको, खानु मात्रै हो,
खानु मात्रै बेसी।
खर्च बेसी भयो।
खर्च बेसी भयो। हामी त नकिन पर्छ।
राति 12 बजेसम्म नयाँ साललाई पर्खेर बस्ने यो चलन मलाई चाहिँ असाध्यै राम्रो लाग्यो। हामी मात्रै जागरण बसेका थिएनौँ, त्यहाँ हामी जस्तै पल्लो घरे छिमेकीदेखि लिएर पल्लो डाँडासम्म फायर क्याम्पिङ गर्दै थिए।
ल न्यु इयर लाग्यो, न्यु इयर लाग्यो, न्यु इयर लाग्यो। न्यु इयरमा चाहिँ एक मिनट चाहिँ लाइट काट्नै पर्छ अरे।
लाइट चाहिँ एक मिनट चाहिँ
ठ्याक्कै पो मैले एक सेकेन्ड पनि मिस्टेक हान्दैन रहेछ त। टाइमिङ त मान्नुपर्ने रहेछ। ल अहिलेलाई चाहिँ यति नै होइन, आजलाई समाप्त। ह्याप्पी न्यु इयर है, happy new year, happy new year advance. ल फायर क्याम्पिङ
रमाइलो न्यु इयर 2025को एक्सपिरियन्ससँगै आजको यो भ्लग पनि यहीँ समाप्त हुन्छ।
360 हानिदिनु पऱ्यो यहाँमा।